अधिकांश स्थानीय तहमा अहिलेसम्म न्यायिक समिति गठन हुन सकेको छैन। कानूनका जानकार कर्मचारीको अभाव र स्थानीय तहको न्यायिक अधिकारबारे प्रष्ट व्याख्या नहुँदा गठन भएका न्यायिक समितिले समेत काम गर्न सकेका छैनन्। स्थानीय तहको संरचना तयार भए पनि न्यायिक समितिले काम गर्न नसक्दा न्यायिक प्रक्रियाका लागि सर्वसाधारणले जिल्ला अदालत धाउनुपर्ने बाध्यता कायमै छ।
संविधानको धारा 217 मा स्थानीय तह निर्वाचन सम्पन्न भएको 15 दिनभित्र स्थानीय कार्यपालिकासँगै न्यायिक समिति गठन हुनुपर्ने व्यवस्था छ। न्यायिक समितिलाई स्थानीय तहमा बाँध, कुलो, पोखरी, पानीको बाँडफाँड, बाटो, निकास मिचेको, चरन, घाँस दाउरा लगायत विवाद निरूपण गर्ने अधिकार संविधानले दिएको छ। स्थानीय स्तरका विवादमा न्यायका लागि जिल्लासम्म धाउनु नपरोस् भन्ने उद्देश्य भए पनि अधिकांश स्थानीय तहले उपाध्यक्ष तथा उपप्रमुखको संयोजकत्वमा गठन हुने न्यायिक समिति बनाउन सकेका छैनन्।
निर्वाचित भएर आइसक्दाखेरि हामीले यो न्यायिक समिति गठन गर्ने भन्दा नि अरू नीति नियमका कुराहरूलाई अगाडि बढाउने क्रममा हामी लागि पऱ्यौँ। त्यसको कारणले यो न्यायिक समिति चाहिँ गठन गर्न त्यो बेला सम्भव भएन।
न्यायिक समिति गठन गर्नुपर्ने भनिए पनि अधिकारको प्रयोग, विवाद दर्ता तथा मेलमिलाप कसरी हुन्छ भन्ने स्पष्ट नहुँदा गठन भएका समितिले पनि प्रभावकारी काम गर्न सकेका छैनन्। तर गठन भएका कुनै समितिले भने विवाद निरूपणको प्रयास थालेका छन्।
पहिलेदेखि जग्गा मिचिएर घर बनेका केस आउँछन्, त्यो मिलाउन सक्ने हामीले मिलाएर गएका छौँ।
समिति प्रभावकारी नदेखिएपछि कानुन निर्माण र क्षमता अभिवृद्धिका लागि प्रक्रिया अघि बढाइएको सरकारको भनाइ छ। तर कर्मचारी पठाउने विषयमा भने अझै टुङ्गो लाग्न सकेको छैन।
प्रत्येक स्थानीय तहमा अब के देखिन्छ भने कानुन तथा विधान चाहिँ शाखा अथवा इकाइ अथवा महाशाखा स्थिति हेरेर चाहिने, त्यहाँ यस्तो कर्मचारी कानुन पढेकै कर्मचारी चाहिने। अहिले स्थानीय तहमा भनेको मौजुदा कर्मचारीहरू चाहिँ यो कानुनी विषयमा विज्ञ कर्मचारीहरू हामीसित नभएको हुनाले हामी चाहिँ अहिले स्थानीय तहको सङ्गठन संरचनामा त्यो प्रावधान राखेपछि त्यो शाखाले न्यायिक समितिको चाहिँ एउटा सम्पर्क शाखाको रूपमा काम पनि गर्ने अनि बल्ल यी कुराहरू अगाडि जाने स्थिति हुन्छ।
नागरिकलाई सिंहदरबारको अधिकार घर दैलोमा पुगेको अनुभूति दिन न्यायिक समितिलाई जति सके छिटो प्रभावकारी बनाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सञ्जय लुइटेलका साथ युवराज आचार्य, काठमाडौँ।